शैली मिलेन भनिएको छ धेरै ठाउँमा। भैलीको शैलीमा भ्रष्टाचारको छानबिन हुँदैन। ए भन भन भाइयो, भन कति खाइयो, भन छिटो चाहियो, लौ छिटो भन, यता भन, भैलीको शैलीमा प्रश्न हुँदैन। प्रश्न निर्मम हुन्छ, गम्भीर हुन्छ, गहिरो हुन्छ, तलैबाट हुन्छ। प्रश्नकर्ता वक्ता अस्वाभाविक अमर्यादित लाग्यो भने समितिको सभापतिले आजैको मितिबाट घर पठाइदिनु होला। म दैलेखको नाइट बस चढ्न तयार छु, तर यो ठाउँमा बस्ने बेलासम्म प्रश्न निर्मम हुन्छ, त्यो गहिरो हुन्छ। कसैको चाकडी कोही कसैलाई भन्नुपर्ने, केही कसै गर्नुपर्ने छ भने सम्बन्धित मान्यजीहरूले यसरी हो नि बोल्ने भनेर मजाले बोल्न सक्नुहुनेछ। त्यो सार्वभौमिक अधिकार सबैलाई छ। यो कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। आजको विषय प्रवेश गरौँ। नेपाललाई प्राप्त हुने वैदेशिक सहायताको लेखा परीक्षणको सन्दर्भमा विदेशबाट जे जति पैसाहरू नेपाललाई प्राप्त हुन्छ, अनुदानको नाममा, सहायताको नाममा, ऋणको नाममा, यो नाममा, त्यो नाममा, त्यसको आर्थिक अनुशासन कायम गर्ने सन्दर्भमा म एउटा उपसमितिको संयोजक पनि छु। अस्तिको त्यसमा छलफल हुँदै गर्दाखेरि विदेशले दिएको अनुदान तपाईँले लेखा परीक्षण गर्न पाउनुहुन्छ कि पाउनु हुँदैन भन्दै गर्दा महालेखा परीक्षकको प्रतिनिधिले भन्नुभयो यो हामीले पाउँदैनौँ, यो सरकारको खातामा पनि आउँदैन, हातामा पनि आउँदैन, तर बेरुजुमा देखिन्छ, टाउकोमा चाहिँ आउँछ। त्यो कुन विषय हो त्यसलाई महालेखा परीक्षकज्यूले त्यो बताउनु होला। अहिले यी जति जति भनिएका छन् यो महालेखा परीक्षकले अडिट गर्न पाउने विषय हो कि होइन, त्यो होइन भने के हो, हो भने के हो, यो बारेमा चाहिँ छलफल हुनुपर्दछ। सहायतामा दुई तीन थरीका पैसाहरू मैले यसो बुझेको छु। अर्थको अर्थ बुझेको विश्व विख्यात विश्वभरि नाम कमाउनु भएको डाक्टर स्वर्णिम वाग्ले हाम्रो बिचमा हुनुहुन्छ अर्थमन्त्रीको रूपमा। भौतिक रूपमा प्राप्त हुने, भौतिक संरचनामाथि प्राप्त हुने, राज्यका अन्य संरचनामा प्राप्त हुने त्यसको बारेमा अर्थमन्त्रीज्यूले पनि भन्नुहोला, यसका विषय विज्ञले पनि भन्नु। तर सामाजिक रूपमा प्राप्त हुने पैसाहरूको विषयमा, सहायताहरूको विषयमा चाहिँ केही मेरो प्रश्नहरू छ र त्यो हुन्छ। दलितको नाममा, गरिबको नाममा सबैभन्दा बढी डलरहरू आउँछ। दलितको नाममा डलर आउने, तर दलितलाई कलर नआउने। फेरि समाज कल्याण परिषदलाई मेरो गहिरो निर्मम मजबुत प्रश्न छ। समाज कल्याण परिषदमा हजारौँ सङ्घ संस्थाहरू दर्तामा छन्, जसले गरिबका नाममा, दलितका नाममा, राउटेका नाममा, उपेक्षितका नाममा, उत्पीडितका नाममा, तल्लो वर्गका नाममा, शोषितको नाममा, पीडितको नाममा, वादीका नाममा, तल्लो वर्गको नाममा पैसा आउँछ। तर त्यो पैसा कहाँ लगानी भइरहेको छ? गरिबका नाममा, दलितका नाममा राजनीति गर्नेहरू चाहिँ दैलेख बजारमा घर ठडाउने, सुर्खेत बजारमा घर ठडाउने, छोराछोरी अमेरिका राख्ने, आफू काठमाडौँमा दलितको अभियन्ता बनेर, अगुवा बनेर एनजिओ चलाएर बस्ने, मुख दलितको देखाउने, नाक चाहिँ आफ्नो देखाएर हिँड्ने बजारमा। त्यो पाइँदैन, त्यो गर्नु हुँदैन। यो महालेखा परीक्षणले यो एनजिओले ल्याउने पैसा, यो आइएनजिओले अहिले यहाँ सुन्यो, एउटा सरकारको मातहतबाट, सरकारको माध्यमबाट आउँछ, एउटा एनजिओ आइएनजिओले सोधिदिन्छन्। यो एनजिओ आइएनजिओले ल्याउने पैसा महालेखा परीक्षकले त्यो गर्न, लेखा परीक्षण गर्न पाउँछ कि पाउँदैन? त्यो पाउनुपर्छ। सरकारको माध्यमबाट पैसा आउने, राज्यले त्यसलाई चाहिँ एप्रुभ गरेर पैसा लगानी गरेर तल उसमा दिने, अनि एनजिओ आइएनजिओले तल तालिम सञ्चालन गर्ने, आफू आफू मिलाएर टाकटुक पारेर चापचुप पारेर मुख मिठाएर घर फर्किने त्यो हुँदैन। अहिले एनजिओ आइएनजिओको तलको तालिम फेरि कस्तो खालको हुन्छ? माछालाई पौडिन सिकाउने, चितुवालाई दौडिन सिकाउने, लाफिङ बुद्धलाई हाँस्न सिकाउने, भालेलाई बाँच्न सिकाउने। हामी त गरिरहेछौँ नि हजुर, भाले बासिरहेछन् नि त भन्दाखेरि हामीलाई पनि यसो बोलाउनु छ साथीहरू। अहिले पनि यहाँ म बस्दै गर्दा फोन आएको थियो, भोलि यो फलानु होटलमा आइँदैन। यो भने बापत दलितका साथीहरूले मलाई कुनै पनि कार्यक्रममा बोलाउनु हुँदैन। आजको मितिबाट मलाई त्यहाँ अतिथिको रूपमा कुनै पनि एनजिओ आइएनजिओले नबोलाउनु मलाई कुनै आपत्ति छैन। तर झुप्रा खोलाका बादीको फोटो खिचेर ल्याएर आफ्ना छोराछोरी अमेरिका राखेर बस्न पाइँदैन, काठमाडौँमा घर ठहराएर भैँसीपाटीमा घर बनाएर बस्न पाइँदैन। मेरो यसमा निर्मम कुरा छ। समाज कल्याण परिषद यी सबै एनजिओ आइएनजिओको हेडमास्टर हो। त्यो ठ्याक्क त्यहाँ छलफल हुन्छ, टक्रक्क त्यहाँभित्र छलफल हुन्छ, आँखा मिलाउने, भाका मिलाउने, कागज मिलाउने, मुख मिठो बनाएर कुरा गर्ने, यसो प्रमाण पेस गर, निराहार प्रमाण आरोप लाउँछस् भन्नुभयो भने राउटेको शिक्षाको नाममा कति पैसा लगानी भएको त्यो दैलेखमा, त्यो गुराँस गाउँपालिकामा कतिजना राउटेका बालबालिका टाइलाएर स्कुल जान्छन्, नाङ्गै भुतुङ्गै बसेका छन् त्यहाँ, लाखे जात्राका भक्कु वस्तु भएर हिँडेका छन् त्यहाँ, सबलाई रक्सी खुवाएर ठिक पारेर राखेका छन् उसमा। कतिजना राउटेहरूको घर बन्यो त्यहाँ, त्यो राउटेहरूको छानबिन हुनुपर्छ। समाज कल्याण परिषद सबैभन्दा बदनाम संस्था हो। त्यो संस्थाको बारेमा छलफल हुनुपर्छ सभापतिज्यू। तत्काल अहिले नै दलितका नाममा, गरिबका नाममा, ती सुखडमा बसेका, दैलेखमा बसेका, लोहरेमा बसेका, काँडाचौरमा बसेका, झुप्रा खोलामा बसेका वादीहरूको नाममा, दलितको नाममा, डुमचमार मुसहरहरूको नाममा तराईमा कति पैसा आएको छ तिनीहरूको जीविकोपार्जनमा, यसको प्रक्रिया के हो? बडो मिठो तरिकाले भन्नुभयो साथीहरूले, अहिले यहाँ कर्मचारी साथीहरूले पैसा यसरी आउँछ, यसरी जान्छ, बिल मिलाउने यस्ता।
कुरा मिलाउने, कागज मिलाउनेमा त तपाईँहरू त लोकसेवा नै पास गरेर आएका मान्छेहरू हुनुहुन्छ। मेरो त्यसमा केही प्रश्न छैन, प्रक्रियामा प्रश्न छैन। परिणाम के हो? परिणाम चाहियो। यहाँ लुगा लाउन ल्याएको हो भने लुगा लाएको देखिनु पर्यो। त्यहाँ चाहिँ राउटेलाई लुगा दिने भनेर चाहिँ मुख्यमन्त्री गएर त्यहाँ दिने, भोलिपल्ट र राउटे नाङ्गे भुतुङ्गे हिँडेको छ बजारमा। फेरि लुगा लाउने भनेदेखि चाहिँ लुगा लाउने हुनु पर्यो, त्यो लुगा लाएर हिँड्नु पर्यो भोलिपल्ट त्यहाँ उसमा। यो खालको चाहिँ कुराहरू स्वीकार्य छैन, यो खालको कुराहरूलाई चाहिँ मान्य छैन। यो कुरामा सार्वजनिक लेखा समितिले, मैले फेरि पनि भने, समाज कल्याण परिषदबाट अहिले पनि यहाँ बजारमा भोलि मलाई एउटा बोलाइयो, अघि कार्यक्रममा के भनेर बोलाइयो, दलितको थर परिवर्तन गर्नुपर्छ, फलानु एनजिओले कार्यक्रम आयोजना गरेको छ, आउनुपर्छ। सामाजिक सद्भाव भड्काउने काम भइरहेको छ एनजिओको नामबाट, जातीय द्वन्द्व भड्काउने काम भइरहेको छ, साम्प्रदायिकता भड्काउने काम भइरहेको छ। राज्यले त्यसलाई अनुमोदन गरेर छाप लाएर ला छाप लाएर ल देश भड्का भन्न पाइँदैन। जातको नाममा, धर्मको नाममा समाज भड्काइरहन पाइँदैन। त्यो ठेक्का दिन कसैलाई पनि दिन पाइँदैन। एक थरी दलित अहिले परेको छ बजारमा फेरि छिटो थर फेरिहाल्नु पाएको भए म पनि ठुलै हुन्थेँ भन्ने परेको छ। थर फेर्न मन लागेका साथीहरू जाने, तर दलितलाई अगाडि देखाएर राज्यलाई ध्वस्त पार्न पाइँदैन। अङ्ग्रेजीमा पैसा ल्याएर नेपालीमा डुबाउन पाइँदैन। बडो मजाले चाहिँ डकुमेन्ट पेस गरेर नेपाल ध्वस्त बनाउन पाइँदैन। यो समाज कल्याण परिषदमा यो अहिले महिला तथा बालबालिका मन्त्रालयमा संयोगले मेरो बहिनी एउटा सामाजिक अभियानबाट आएको सीताबादीज्यू त्यहाँ मन्त्री हुनुहुन्छ, सचिवज्यू यहाँ हुनुहुन्छ। दलितका नाममा, गरिबका नाममा आएका बजेटहरू कहीँ कतै फ्रिज हुनु भएन सचिवज्यू। मेरो स्पष्ट कुरा, घर बनाउने कुरा सबभन्दा पहिला टेन्डर खोल्ने, साउन लाग्न पाएको छैन टेन्डर खोल्न थालिहाल्ने। तर 5 लाख रुपियाँ दलितको जीविकोपार्जनमा क्षमता अभिवृद्धिमा आउने, त्यो पैसा दिन पऱ्यो भने कलेजो दिन लागेको जस्तो, किडनी दिन लागेको जस्तो, मरे त्यसमा हातै नहाल्ने, यस्तोमा लाग्नुहुन्न अहिले भन्ने त्यो मुख फुट्याउने त्यो हुँदैन त्यो कुरा। त्यसैले गरिब दलित उपेक्षित उत्पीडितको नाममा राज्यले दिएको होस् चाहे वैदेशिक सहायताबाट आएको होस्, त्यो कुरा ठाउँमा पुग्नुपर्छ। अँध्यारोमा झटारो हानेको जस्तो ट्याक्कै लाग्यो भने हेर हामीले त अँध्यारोमा पनि झटारो लगायौँ भने मैले मेरो कुरा टुङ्गाएँ हजुर, मेरो कुरा सकाएँ। यो अलिकति हामीसँग लक्षित कार्यक्रम भएको हुनाले यो बारेमा चाहिँ सुर्खेतमा, कर्णाली प्रदेशमा उतातिर परेका पनि गरिबका नाममा, दलितका नाममा, पीडितहरूको नाममा ठुलो खालको चलखेलहरू भइरहेको छ, यो बारेमा होस्। भौतिक संरचनाको सन्दर्भमा पोखरा एयरपोर्ट के भइरहेको छ, जो अन्तर्राष्ट्रिय सहायतामा बनिरहेका भैरवाको एयरपोर्ट बन्ने, प्लेन नउड्ने, बस पार्क बन्ने, बस नगुड्ने हो भने त्यो काम के हो? यसलाई राज्यलाई चाहिँ यसरी ऋणको भारी बोकाएर चाहिँ हामी बस्न सकिँदैन। मेरो कुरा टुङ्गाउँदै गर्दा अस्तिको विषयमा थोरै तपाईँले अहिले बैठकको अन्तिममा पनि जानकारी गराउनुहोला। हामीले 15 दिनभित्रमा त्यो प्रहरीको स्रोत साधन खरिदमा भएका बदमासीका बारेमा हामीले डकुमेन्ट मागेका थियौँ, त्यो आएको आएन। फेरि यही बिचमा प्रहरीले करोडौँको टेन्डर आह्वान गरेको छ। निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्। अस्ति गरेको प्रश्नमा म अडिग छु, मजबुत छु। कहीँ कतै कोही साथीहरूलाई मेरो मानमर्दन भयो भन्ने लाग्छ भने यहाँ उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला, कठघरामा उभिएर जवाफ दिनलाई म तयार छु। तर एउटा सार्वभौम एउटा चाहिँ समितिमा आएर टोपी भुइँमा राखेर जुवारी खेल्न पाइँदैन।
समय पनि महत्त्वपूर्ण कुरा हो। समय यसकारण महत्त्वपूर्ण कुरा हो कि आर्थिक प्रस्तावको मूल्याङ्कनको चरण छ। मुलुकमा भाद्र 23 र 24 गते चाहिँ भएका दुखद घटनाहरूबाट भर्खर गुज्रेको अवस्था पनि छ। त्यहाँनिर विषम परिस्थिति सिर्जना भएको पनि छ। त्यही बिचमा चाहिँ बोलपत्रदाताहरूमध्ये बाट विभिन्न ठाउँबाट हुनुपर्छ, विभिन्न ठाउँबाट यो विभिन्न सञ्चार माध्यम, पत्रपत्रिका, मन्त्रालय लगायत र प्रहरी सङ्गठनलाई पनि विपक्षी बनाएर विभिन्न किसिमका चाहिँ सम्प्रेषण विषयहरू सम्प्रेषण भइराखेका पनि छन्। विषम परिस्थिति छ, सम्प्रेषण खराब छ, आर्थिक मूल्याङ्कनको समय छ। यो अवस्थामा चाहिँ त्यहाँ बोलपत्र बिडिङ गर्नेले, बोलपत्र बिडरले बिडिङ गर्यो, त्यसको सोल राइट चाहिँ बिडिङ लिने कि नलिने भन्ने उसमा पनि रहने नै हुन्छ। त्यसमा the purchaser, which is Nepal Police, reserves the right to accept or reject any bid and to cancel the bidding process and reject all bids at any time prior to contract award without thereby incurring any liability to the bidders. यसमा मालसामान निर्माण कार्य, परामर्श सेवा वा अन्य सेवा आवश्यक नभएमा सार्वजनिक निकायले बोलपत्र अस्वीकृत गर्ने वा रद्द गर्ने भन्ने व्यवस्था कानुन बमोजिमै व्यवस्था भएको विषय हो। त्यसकारण बोलपत्र रद्द गर्ने निर्णय नेपाल पुलिसले गरिसके पछाडि त्यहाँ यसको विरुद्ध चित्त नबुझेर 25वटा बोलपत्रदाताहरूमध्येबाट 8वटा बोलपत्रदाताले सार्वजनिक खरिद पुनरावलोकन समिति समक्ष, 13वटा बोलपत्रदाताहरूले उच्च अदालत पाटनमा छुट्टा छुट्टै त्यहाँनिर रद्दको निर्णय बदर गरी पाऊँ भनेर उजुरी निवेदन हाल्नुभएको छ। र दुईतिरकै पर्खिन पर्ने अवस्था पनि फेरि विद्यमानै छ। एकातिरको मात्रैले सम्बोधन गरेन, एउटै बोलपत्र थियो, त्यसमा फेरि फरक फरक परेको अवस्था छ र 4वटा मात्र बोलपत्रदाताहरूले कतै उजुरी गर्नुभएको देखिँदैन। सार्वजनिक खरिद पुनरावलोकन समितिबाट आवश्यक नभएको भन्ने विषयलाई प्रमाणित गर्न पर्याप्त आधार कारण नपुग्ने देखिएको र सञ्चार माध्यमको टीका टिप्पणीको आधारमा रद्द भयो कि भन्ने कुराले त्यस्तो उपयुक्त हुँदैन भनेर सार्वजनिक खरिद ऐन 2063 को दफा 50 को दफा 5 ख 3 बमोजिम त्यो बोलपत्रको पुनर्मूल्याङ्कनको कार्य अगाडि बढाउनु भनेर फैसला पनि भएको छ। त्यसभित्रै फेरि एउटा बोलपत्र वा प्रस्ताव मूल्याङ्कनमा कुनै त्रुटि वा पुनर्मूल्याङ्कन गर्नुपर्ने भएमा त्यस्तो त्रुटि समेत उल्लेख गरी पुनर्मूल्याङ्कन गर्न पनि आदेश दिएको छ। पुनर्मूल्याङ्कनमा जान सक्ने रुम यो बोलपत्रदातालाई यो छँदैछ। उच्च अदालत पाटनबाट विपक्षी प्रहरी प्रधान कार्यालय जसले रद्द गरेको थियो कोले बोलपत्र रद्द गर्दा वस्तुनिष्ठ आधार र कारण दिन नसकेको र 82/6/10 मा प्रहरी प्रधान कार्यालयले गरेको निर्णय 82/6/23 को निर्णयहरू समेत उत्प्रेषणको आदेशले बदर हुने भनिएको छ। साथै मिति 6/10 पूर्वका काम कारबाहीलाई यथावत राखी बाँकी काम कारबाही कानुन बमोजिम गर्नु भनेको छ। कानुन बमोजिम गर्नु भनेको त्यो बोलपत्र ठिक नहुँदा कानुन बमोजिम फेरि पुनरावलोकनको लागि दोहोऱ्याइ पाउनको लागि जाने बाटो छोडेकै हो भन्ने पनि हो। तसर्थ माथि यी सबै मैले बोलेका आधार कारण समेतबाट आर्थिक प्रस्ताव समेत खोलिसकेको अवस्थामा विपक्षी बनाइएको प्रहरी प्रधान कार्यालय समेतले मिति 2082 6/10 गतिको निर्णय र 6/23 मा जानकारी निर्णय गर्दा कुनै वस्तुनिष्ठ आधार कारण दिन नसकेको नपाइँदा ती उत्प्रेषणको आदेशले बदर गरिएको भन्ने विषयमा र अदालतकै फैसलामै बाँकी काम कारबाही प्रक्रियाहरू कानुन बमोजिम गर्नु भनेको हुनाले नेपाल प्रहरी प्रधान कार्यालयले कानुन बमोजिम ती बोलपत्रका विषयमा दोहोऱ्याइ पाउनको लागि आवेदन गरेको अवस्था थियो। आवेदन गरिसकेको परिस्थिति के छ भन्दा प्रचलित न्यायिक प्रक्रियासँग सम्बन्धित सबै कानुनी उपाय समाप्त एक्जस्ट भइ नसकेका वा अन्तिम उपाय बाँकी नै रहेको हुँदा उक्त दुवै निकायको आदेश उप खरिद पुनरावलोकन समिति र अदालतको आदेश उप अन्तिम आदेश वा न्यायिक निरूपणका लागि नेपाल प्रहरी प्रधान कार्यालयबाट मुद्दा दोहोऱ्याइ पाउन सम्बन्धित अदालतमा निवेदन कानुन बमोजिम दायर गरिएकोमा सम्बन्धित अदालतबाट मिति 2083 4/27 अस्ति फागुन सरी यसमा साउन 7 गतेका दिन सुनवाई गरी यसमा सर्वोच्चबाट सुनवाई समेत गरी मुद्दा हेर्ने अनुमति पनि प्राप्त भई मुद्दा अहिले विचाराधीन रहेको छ। यो मुद्दा अदालतकै विचाराधीनको विषय हो। तसर्थ सार्वजनिक निकायबाट तयार गरिएको बोलपत्र कागजातमा तोकिएको शर्त र सार्वजनिक खरिद ऐनमा भएको व्यवस्था बमोजिम खरिद प्रक्रिया रद्द गरिएको, खरिद प्रक्रियाले कुनै पनि कार्य अगाडि नबढेको, बोलपत्रमा फर्महरूसँग कुनै पनि सम्झौता नभएको र राज्य कोषबाट कुनै पनि खर्च नभएको, खर्च गरिएको छैन र उजुरीमा उल्लेख बमोजिम कुनै पनि आर्थिक अनियमितता वा भ्रष्टाचार नभएको र हुन सक्ने अवस्था पनि नभएको, किनकि यसमा कुनै कामै भएको छैन। साथै खरिदसँग सम्बन्धित विषयमा चित्त नबुझेको अवस्थामा सार्वजनिक खरिद पुनरावलोकन समिति समक्ष वा अदालतमा उजुर दिई न्याय निरूपणमा हुने व्यवस्था हुँदाहुँदै पनि सोही व्यवस्थालाई अवलम्बन नगरी खरिद प्रक्रियालाई असफल बनाउने गलत मनसायबाट प्रेरित असम्बन्धित व्यक्तिहरूले समेत, यसमा थुप्रै असम्बन्धित मैले भने बेनामी उजुरीहरू यो सबै खरिदमा पर्छन्। मैले एउटा यो निवेदन यही मौकामा गरौँ, हाम्रा मुलुकको कर्ममा शहादत प्राप्त गरेका अमर प्रहरीहरूको नाममा अमर प्रहरीहरू को हितार्थ एउटा भृकुटी मण्डपमा भएको हाम्रो प्रहरी यो ब्लू पेभिलियन भन्ने छ, ब्लू पेभिलियनमा अमर प्रहरीहरूले नै उत्पादन गरेका सामानहरू उनकै स्टल राखेर उनैद्वारा सञ्चालन हुने काम गर्न पाए हुन्थ्यो भनेर असल मनसायले सार्वजनिक ठाउँमा मन्तव्य दिएको विषयलाई पनि बाहिरतिर फेरि यस्तै बेनामी उजुरी बनाइएको छ। न त त्यहाँ कुनै संरचना बनाइएको छ, न कसैसित कुराकानी गरिएको छ, न कुनै सरसल्लाह भएको छ। केही नभए विषयमा पनि बेनामी उजुरीहरूको लर्को यो अहिले गृह मन्त्रालय, तालुक गृह मन्त्रालयमा पनि छ, त्यस्तै अन्य विभिन्न निकायहरूमा पनि छ। असम्बन्धित व्यक्तिहरू समेतले यस प्रकारको उजुरी असम्बन्धित निकायमा पनि दिएका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयबाट पनि जारी भएका नमुना बोलपत्र कागजात र प्रचलित सार्वजनिक खरिद ऐन नियमावलीको आधारमा हुने खरिद प्रक्रियामा नै प्रश्न चिन्ह खडा हुने गरेको छ। त्यसैले मेरो निवेदन हो, एउटा खरिद मन्त्रालय, खरिद विभाग भएर सरस्वती सबै खरिदका कामहरू उहाँले गरिदिएमा हामीलाई खुरुखुरु काम गर्न सजिलो हुन्थ्यो भन्ने पनि विनम्र अनुरोध छ। त्यसै हाल खरिद प्रक्रियामा का सम्बन्धमा सार्वजनिक खरिद ऐनको संशोधित व्यवस्था अनुरूप बोलपत्र सम्बन्धी प्राविधिक स्पेसिफिकेसन लगायतको परिमार्जनको कार्य अगाडि बढाई नयाँ चरणबाट नियमानुसार खरिद सम्बन्धीको कार्य हुने नै छ। यस वर्ष अब आर्थिक वर्ष पनि चेन्ज भयो, यो काम हामीले यो त निरन्तर चल्ने प्रक्रिया हो, त्यस कारणले यो हुने नै छ। प्रहरी प्रधान कार्यालयबाट बोलपत्र रद्द हुँदा कुनै पनि फर्मसँग सम्झौता कन्ट्र्याक्ट एग्रिमेन्ट भएको छैन, पेस्की वा भुक्तानी फिनान्सियल डिसबर्समेन्ट पनि गरिएको छैन र मालसामान दाखिला पनि भएको अवस्था छैन। राज्य कोषबाट कुनै पनि किसिमको खर्च नभएकाले भ्रष्टाचार वा वित्तीय अनियमितताको वस्तुगत आधार नै विद्यमान नभएको बेहोरा पनि म सम्मानित यो समितिमा हार्दिकतापूर्ण निवेदन गर्दछु। बाँकी केही आयो भने म फेरि भनौँला। धन्यवाद। जय नेपाल।
30% यो जमिनको 30% चाहिँ जङ्गल छ क्या, भनेपछि 30% भने त लगभग 30% भयो नि। त्यसो भएकाले रुख पनि मान्छेको लागि चाहिन्छ है, प्रकृति पनि मान्छेको लागि चाहिन्छ है भन्ने सन्देश आफै छँदैछ। यो ठाउँ यसरी यो खाली राख्ने होइन नि त, यसलाई त वृक्षारोपण गर्ने। अब यो संसद भवन बन्दैछ, नयाँ बन्यो, त्यसको छेउमा यो रुखहरू हुन्छन्, वृक्ष हुन्छन्। अब बिस्तारै तपाईँको यो ठाउँ चाहिँ गार्डन हुन्छ, राम्रो हुन्छ, यही त हो नि, धेरै के हुन्छ र।
माननीयज्यूहरूलाई अक्सिजन कम भएको थियो, अब रुखले गर्दा थपिने भयो।
दुईटा कुरा हुन्छन्, अब रमाइलो दृष्टिकोणले हेर्ने कि एउटा हाँसी मजाकको दृष्टिकोणले हेर्ने कि सन्देशका रूपमा हेर्ने कि कुरा हुन्।
सन्देशका रूपमा हेर्ने कि
सन्देशको रूपमा हेर्ने नि माननीयज्यू।
विश्व समुदायमा के छ भने अब अक्सिजनको सन्दर्भमा त नेपालमा पनि नेपालको जङ्गलले मात्रै पुग्दैन, तर यो ठाउँ सामान्यतया के हो भने हरित क्षेत्र चाहिँ छेउछाउमा बनाउनु त राम्रो कुरा हो नि।
अब यो मैले किन जोडेको भने मान्यज्यू, दुई तिहाईको सरकार छ तर कुनै विधेयकहरू पास गर्दा कोरम पुग्दैन, अक्सिजन कम भएर हो कि भनेर सोधे।
सुन्नुहोस् न, हामीले के गरौँ भन्दा आज वृक्षारोपणको दिन, किनभने जे विषय हो नि त्यो विषय भयो, त्यो टपिकमा बोल्नेलाई पनि मजा, प्रश्न गर्नेलाई पनि ठिक, उत्तर दिनेलाई पनि ठिक। अब विषय वृक्षारोपणमा आएको, मानसिकता वृक्षारोपणको, अब अन्त प्रश्न नजाउन है।
जस्तै फलफुलको मात्रै बोटहरू रोपिएको छ, किन फलफुलले नै टार्गेट चाहिँ?
छैन, अरू पनि छ, मेरो भागमा त्यो पर्या हो, फलफुल मात्रै छैन, यी अरू
तर यो आवश्यक किन पर्यो मान्यज्यू? तपाईँहरू नै आउनु पर्यो, यहाँ हुनुहुन्छ त, अब सङ्घीय संसदका कर्मचारीहरू पनि हुनुहुन्छ, तर तपाईँहरू नै
सबैले के बिग्रियो त, घाटा लाग्यो भने रोप्ता। एकछिन आज फुर्सद थियो, सांसदज्यूहरू आए, मान्यज्यूहरू भेटघाट भयो, वृक्षारोपण गरे, आफ्नो आफ्नो तरिका सुनाए, आफ्नो आफ्नो ठाउँको अनुभव सुनाए, यसलाई त राम्रो पो भनौँ न, होइन?
तर प्रतिपक्ष अलिक कम भयो भन्छ नि त, सबै राजसभाको मात्रै भेटिए तर प्रतिपक्ष आएनन् भन्छ नि त।
निमन्त्रणा थिएन कि प्रतिपक्षलाई?
निमन्त्रणा थिएन कि क्या हो यो?
सबै आउनुभएको छ। अब प्रतिपक्ष सङ्ख्यै कम हुनुहुन्छ, के चाहिँ गर्नुहुन्छ,
जता गयो नि राजसभा मात्रै ठोकिने रहेछ कि यहाँ।
त्यो त हेर्ने नजरिया हो तपाईँको।
तर तपाईँले भनिहाल्नु फेरि सङ्ख्या तपाईँहरूको बढी हुँदा मात्तिनु भयो भन्ने आरोप छ नि अहिले। संसदमा नदेखिने, विधेयक फिर्ता जाने आफ्नै सरकारको।
यो जोडिहालेँ मैले प्रसङ्ग।
नजोड्नुहोस्, किनभने अब मैले चाहिँ के सुरु गरेको छु भने नि आफ्नो आफ्नो हुन्छ। कुनै एउटा टपिकमा, अब यो त वृक्षारोपणको सन्दर्भको त म विज्ञ होइन, किनभने रोपौँ भन्ने भयो, आइयो रोपियो। अब यो कुन ठाउँमा कुन रुख रोप्दा सुइटेबल हुन्छ, त्यसको माटो कस्तो चाहिन्छ, यी धेरै कुरा म जान्दिनँ। म त फल भने फल पनि खाइन्छ, गाउँमा नै रोप्ने फल पनि खाने गरे मान्छे परे म त किसानको छोरो।
फल भने फल पनि खाइन्छ,
तर कुरा चाहिँ के हो भने जुन विषयमा प्रश्न आउँछन् त्यसको गहिराइसम्म एउटै शीर्षकमा प्रश्नहरू आउन्, आफूले पनि तयारी भएर गहिरोसँग उत्तर दिन पाइयोस्, त्यसले गर्दा नागरिक स्तरमा पनि के हो भने राम्रो सन्देश जाओस् भन्ने सोचमा म सांसद भएको छु कि पहिला पहिला बोलियो होला, हामीले पनि एउटा बोल्ने मन हुँदा मिडियामा देखिँदा एउटा अवस्था होला। अब त के हो भने हामीले बोलेको कुरा पनि समाजमा अर्थपूर्ण हुन्, त्यसले सन्देश पनि मात्रै होइन नि, मार्गदर्शन जान्छ।
अब बाढी पहिरो आउने ठाउँमा गएर तपाईँले वृक्षारोपण गरे भए पो सन्देश हुन्थ्यो। यो भित्र त जसले पनि रोपिहाल्छ, अघि उहाँले भने जस्तो
इजी भयो,
इजी भयो यो।
अनि वृक्षारोपण त गर्यो, फेरि तत्कालै अहिले बाढी पहिरो आयो भने त फेरि लडाउँछ।
प्रश्न कडै आयो।
बरु बाढी पहिरो आउनुभन्दा अगाडि या।
मान्यज्यूहरू, सम्पूर्ण उपस्थित साथीहरू, मैले पहिला पनि भनेको र अहिले पनि भनेको, र समितिमा उजुरी परिसकेपछि बोलाइएका व्यक्तिहरू टाइममा आउनु पर्यो। आज पनि गृह सचिवले हामीलाई झन्डै आधा घन्टा कुराउनु भएको छ। तपाईँलाई यहाँ राष्ट्रिय सम्मान दिनलाई बोलाएको होइन, तपाईँमाथि आरोप लागिसकेपछि यो बारेमा छानबिन गर्नलाई, सोध्नलाई, छलफल गर्नलाई बोलाइएको हो। त्यसैले अब समितिको कुरा नटेर्ने हो भने त्यही अनुसार कुरा गर्नु पर्यो, होइन भने सचिवहरू पर्खिएर सांसदहरूले हाई गरेर माहा तपाएर बस्न सकिँदैन। यो कुरा म सचिवालयका साथीहरूलाई पनि म फेरि एकचोटि प्रस्ट्याउन चाहन्छु। जहाँसम्म यो निर्वाचन प्रहरीहरूको सामान खरिदमा उनीहरूमाथि भएको भ्रष्टाचार भनेर जसरी आएको छ उजुरी प्रहरीमा जाने पनि, अख्तियारमा जाने पनि वा जहाँ पनि आउने भनेको बेनामी आउँछ। मैले उजुरी हालेर आएँ भनेर पत्रकार सम्मेलन कसैले गर्दैन, प्रहरीले पनि भन्ने त्यही हो, यो बेनामी उजुरी जे जसरी आए पनि आएको छ। म्यादी प्रहरी को हुन्छ? निर्वाचन प्रहरीमा कसले भाग लियो? त्यो 1,33,000 मान्छेहरूभन्दा धेरै मान्छेहरू को थिए? कतिजना आइजिपीका छोराछोरी म्यादी प्रहरीमा थिए? कतिजना गृह सचिवका छोराछोरी म्यादी प्रहरीमा थिए? एउटा गरिब दुखी निमुखा तल्लो वर्गका मान्छेहरू म्यादी प्रहरीमा भर्ना हुन्छ, त्यो 2-4 रुपियाँको आशले मायाले, अनि तिनले गरेको त्यो एउटा सामान्य एउटा उसको लागि चाहिँ अनि यति ठुलो चाहिँ यो समाचार पहिलोचोटि आएको होइन। सामान्य म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, म 18 वर्षदेखि संसदका विभिन्न समितिहरूको रिपोर्टिङ गरिरहेको छु। योभन्दा पूर्व यस्तै घोटालामा नेपाल प्रहरीका 3 जना आइजिपीहरू ओम विक्रम राणा, हेमबहादुर गुरुङ, रमेशचन्द्र ठकुरीहरू जेल परिसक्नु भएको छ। आइजिपीहरू नेपाल प्रहरीको, जसले लामो समय सङ्गठनमा बसेर काम गर्नुभएको छ। अहिले पनि बार बार उठिरहेका छन् यस्ता खालका प्रश्नहरू। त्यो सशस्त्र प्रहरीमा, त्यो नेपाल प्रहरीभित्र चाहिँ सामान खरिदका प्रकरणमा मेरो एउटा प्रश्न छ, सुन्तलामा भिटामिन पाइन्छ, अन्डामा भिटामिन पाइन्छ, जुत्तामा पाइने भिटामिन के हो? मोजामा के भिटामिन पाइन्छ? मोजा खाँदा पाइने भिटामिन के हो? जुत्ता खाँदा पाइने भिटामिन के हो? यो बार बार उठेको प्रश्नहरू छ। एउटा गरिबको छोरा एउटा सिपाही भएर आएको छ, उसको जुत्ता खाइदिने, मोजा खाइदिने, कट्टु खाइदिने, उसका लुगा खाइदिने, कपडा खाइदिने, यो बार बार प्रश्न उठ्यो। यहाँ मात्र होइन, सुडानसम्म पुग्ने बेला अन्तर्राष्ट्रिय जगतमा पनि यो सामानहरू यो खरिदका प्रकरणमा विभिन्न प्रश्नहरू समय समयमा उठेको छ र यो बारेमा बदनाम भएको छ सङ्गठनहरू, नेपाल बदनाम भएको छ। अहिले म एउटा सांसद मात्र होइन, एउटा सत्तारूढ पार्टीको सांसद के भन्दैछ, हामीलाई जनताले के भनेर दिएका हुन् यतिका भोट, यो विषयमा एन्टी करप्सन र गुड गभर्नेन्सको नेतृत्व गर्नु भनेर पठाएका हुन्। आजको समयमा फेरि पनि यही कुराहरू चाहिँ दोहोरिरहन्छ भने यी कुराहरूको चाहिँ साँची बस्न सकिँदैन। त्यसले स्पष्ट रूपमा चाहिँ यी जुत्ताहरूको खरिदमा, कपडाको खरिदमा समिति बन्नुपर्छ, समितिले छानबिन गर्नुपर्छ। समिति त्यहाँभित्र होइन। अहिले मैले यसो त्यहाँ हेरिरहेको छु, यो छानबिन भइरहेको छ अख्तियारमा कुन एउटा कार्कीले छानबिन गरिरहनु भएको छ भने धामीको मुद्दा धामीले, कामीको मुद्दा कामीले, कार्कीको मुद्दा कार्कीले छानबिन गर्न पाइँदैन। त्यहाँ पनि यो विशेष खालको छानबिन समिति बन्नुपर्छ र यसले स्पष्ट ढङ्गबाट छानबिन गर्नुपर्छ के के भएको थियो। अहिले मैले आइजिपी साहबहरूको यसो कुरा सुने, केही पनि छैन, कहीँ पनि छैन, कहीँ संलग्नता छैन। हामी मान्दछौँ तपाईँले त्यो खातामा पैसा हालिदिनु भएको छ, हातामा होइन खातामा गएको छ पैसा, स्पष्ट गएको छ। यो सभापतिज्यूले पनि लामो समय राजनीतिमा खारिएर आउनु भएको छ। नाइट बस पश्चिम र पूर्वबाट आएका नाइट बसले त्यो दाङतिरका जङ्गलमा एउटै होटलमा लगेर रोक्ने थिए। मलाई लाग्थ्यो पहिला सुरु यो जङ्गलभित्र एउटा होटल कसरी चल्छ भन्ने मलाई लाग्थ्यो, तर सर्लक्क ल्याएर एउटै होटल भएको ठाउँमा ल्याएर ट्याक्क गाडी रोकिदिने, र मन परेको आफ्नो तरिकाले किनेर खानुहोस् भनेर पठाइदिने। फेरि नेपाल प्रहरीको कपडा, म्यादी प्रहरीको कपडा जुम्लामा कति ठाउँमा पाइन्थ्यो, मुगुमा कति ठाउँमा पाइन्थ्यो। यी मान्छेहरू कोही तपाईँहरू चिन्नुहुन्छ कि चिन्नुहुन्न? अहिले यहाँ जति पनि ठेकादारहरू, एउटा अचम्मको कुरा त के छ भन्दाखेरि ठेकादार चयन प्रक्रियामै अनियमितता भएको छ भनेर मान्छेले बडो जानेर लेखेको यो ऊ हो, यो एकदम सूक्ष्म अध्ययन गरिएको छ यसमा। ठेकादार प्रक्रिया छनौट प्रक्रिया नै त्यो गलत छ। त्यो ठेकेदारहरूको कहीँ कतै त्यो छान त्यो प्रहरीसँग चिन्जान हिमचिम छ कि छैन? जिल्लामा पनि यहाँ के भनिएको छ, जिल्लामा पनि प्रहरीको हेडक्वार्टरले तोकेको हेडक्वार्टरको निर्देशअनुसार जिल्लाको कमान्डर र त्यहाँको अकाउन्टेन्टले यो काम गरिरहेका छन्। अकाउन्टेन्टबाट रिटायर भएर आएका मान्छे फेरि ठेकेदार भएर प्रहरीमा प्रवेश गरेर कामहरू गरिरहेका छन् अहिले पनि। योभन्दा अझै अर्को महत्त्वपूर्ण कुरा त यहाँ के आएको छ, चोरी भएको छ आइजिपी साहबको घरमा। यो चोरी भएको हो कि होइन? त्यो समयमा अहिले यहाँ जे भनिएको छ, आइजिपी साहबको घरबाट 3 करोडभन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला। अब आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त सभापतिज्यू? आइजिपीकै घरमा चोरी हुने, हामी दिन्छौँ सुरक्षा, नआत्तिनुहोस्, हामी सरकारको नेतृत्व गरिरहेको छ, हामी सुरक्षा। तर यो तपाईँलाई भन्नुपर्छ, म पीडित भएँ, मेरो चोर भयो, मेरो चोरी भयो, 3 करोड पैसा मेरो हरायो, यो तपाईँले भन्नुपर्छ। यहाँ सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, भाट अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ नि, अब भाटा हान्नुपर्ने कसलाई हो फेरि? ती जनतालाई हान्ने, ती भ्रष्टाचार गरेको खरिद गरेको भाटा लगेर जनतालाई हान्ने भन्ने हुन्छ? कसलाई यो भाटा हान्नुपर्ने? पाइँदैन यो गर्न। यो 3-4वटा कुराहरू जे महत्त्वपूर्ण ढङ्गबाट उठेको छ, यो बारेमा छानबिन हुनुपर्छ। विश्व अधिकारीज्यूले ती सम्बन्धित मान्छेहरू यहाँ जसको नाम लगिएको छ प्रहरी निरीक्षक ईश्वरी अधिकारी मार्फत लगेर घरमा पैसा बुझाएको छ भने यसको समय थोरै भएको हुनाले अरू साथीहरू पनि बोल्ने होला। यहाँ डिटेलमा जे छ यसको अध्ययन गर्नु पर्यो, गहिरो ढङ्गबाट अध्ययन गरेर यी मानिसहरूसँगको संलग्नता कहीँ कतै हो कि होइन। तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल, तत्कालीन एपिएफको आइजिपी त्यति बेला को हुनुहुन्थ्यो, हाम्रो राजु अर्यालजी हुनुहुन्थ्यो, अहिलेको गृह सचिव उहाँ नै हुनुहुन्थ्यो, प्रहरीको चिफ उहाँ नै हुनुहुन्थ्यो। गर्ने के हो? गर्ने कुरा पनि स्पष्ट छ। तत्काल छानबिन समिति गठन हुनु पर्यो। त्यो संसदीय समिति बन्ने हो कि यहीँभित्रका समितिहरू बन्ने हो कि कसरी बन्ने हो, त्यो छानबिन समिति बन्नु पर्यो। त्यो छानबिन समिति बन्दै गर्दाखेरि यो आरोप लाग्दै गर्दाखेरि नैतिकताको आधारमा आरोपित मान्छेहरू त्यो जिम्मेवारीमा बस्ने अधिकार हुँदैन। अहिलेको गृहमन्त्री पनि आरोप लाग्दै गर्दा, प्रश्न उठ्दै गर्दा सेवाबाट त्यो जिम्मेवारीबाट अलग्गिएर त्यो छानबिनमा सघाउनु भएको थियो। तत्काल आजको एउटा समितिबाट हाम्रो स्पष्ट कुरा छ, तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर, जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ। यो अहिलेको मात्र यो उसको मात्र कुरा छैन, योभन्दा पूर्व पनि अहिले पनि त्यहाँका सिपाहीहरू हाम्रा घरका भाइ बहिनी छन्। मेरो घरको 10 जना म्यादी पुलिसमा गएका थिए। त्यस्ता केटाकेटीले लाउने, त्यसरी दुःख गरेर गरेका केटाकेटीले लाउने पैसामा यो खालको बदमासी गर्न पाइन्छ? तत्काल छानबिन, तत्काल यी आरोपित मान्छेहरूलाई तत्काल जिम्मेवारीबाट बाहिर राखेर तत्काल छानबिन समिति बनाएर बर्खास्त गरेर यो छानबिन गरिनुपर्छ। नैतिकता छ भने तपाईँहरूले छोड्नुपर्छ, कानुनी राज्य हो भने बर्खास्ती गरिनुपर्छ। आजै अहिले राइट now अहिले हुनुपर्छ यो विषयमा। यति सजिलै यो हल्का फुल्का विषयमा मैले बार बार भनेको छु, ठुला ठुला भ्रष्टाचारको काण्ड हुने, ल्याउने र सार्वजनिक लेखा समितिमा ल्याउने अनि सुनपानी छर्किन लागेर समितिमा मुद्दा चलिरहेको छ, अख्तियारमा चलिरहेको छ, यता चलिरहेको छ, उता चलिरहेको छ भनेर अलमल पारेर चोखिएर घर रिटायर भएर घर जान पाइँदैन। राजु अर्यालजी कहाँ हुनुहुन्छ तत्काल लिएर आउनु पर्यो यहाँ। हाम्रो ओमप्रकाश अर्यालजी कहाँ हुनुहुन्छ तत्काल ल्याएर कटघरमा उभ्याउनु पर्यो। अहिले वर्दी लाएर छानबिन हुँदैन सभापतिज्यू, यो कुरा स्पष्ट यहाँ कहाँ हो यो दिनुपर्ने, यसलाई लेखेर दिनु होला। वर्दी लाएर बसेर ल मलाई छानबिन गर भन्न पाइँदैन। गृह सचिवको त्यो कुर्सीमा बसेर म माथि भनेर भन्न पाइँदैन। यो स्पष्ट हुनुपर्छ। यी यावत कुराहरू छन्, अझ यसका गहिरो अध्ययन हामी पनि गरौँला। यो अहिले मात्र होइन, म 18 वर्षदेखि प्रहरीको बिटमा मैले पनि रिपोर्टिङ गरेर आएको छु, सुरक्षाको बिटमा मैले पनि हिजो रेडियो टेलिभिजनमा रिपोर्टिङ गरेर आएको छु। म लामो समयदेखि यसका फेरिस्त मैले पनि हेरिरहेको छु। ठेकेदारहरूसँग त्यो खालको मिलेमतो छ कि छैन, यी मान्छेहरू कहीँ कतै चिनिन्छ चिनिँदैन, उहाँहरूले देख्नुहुन्छ देख्नु हुँदैन, त्यो कहीँ कतै भेटघाट हुन्छ हुँदैन, यी सबैका मोबाइलहरू नियन्त्रणमा लिनु पर्यो। जसरी प्रहरीले अरूमाथि छानबिन गर्छ त्यसै गरी यो मुद्दामा पनि, यो मुद्दा यो सामान्य तरिकाको छानबिनको मुद्दा मात्र होइन, यो खालको जे बदमासीहरू गरिएको, जे खालको कुराहरू गरिएको छ, यसमा पनि फौजदारी अभियोगमा छानबिन हुनुपर्छ। यो बदमासी हो। अस्ति भर्खर मात्र सरकारले सार्वजनिक खरिदका विरुद्धमा गरिएका कर्मलाई फौजदारी मुद्दा मान्नुपर्छ भनेको छ।
त्यो उसको कटघरामा उभाएर छानबिन हुनुपर्छ। यसमा गरिब दलितका उपेक्षित उत्पीडितका छोराछोरी सिपाही हलदार बनाएर गेटमा राखेर सलाम हान्न लगाएर भित्र यो खालको बदमासी गर्न पाइँदैन। यो कुरामा सरकार स्पष्ट हुनुपर्छ, समिति स्पष्ट हुनुपर्छ, त्यो ढङ्गबाट निर्देशन जानुपर्छ सभापतिज्यू। होइन भने हामी जे म्यान्डेट लिएर यहाँ प्रवेश गरेका छौँ, जे मुद्दा लिएर हामी चुनाव जितेर यहाँ आएका छौँ, यस्ता खालका बदमासीको हामी साँची बस्न सकिँदैन। यो कुरामा सबै सचेत हुनुपर्छ। यो कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। फेरि दोहोऱ्याएर भन्छु, स्पष्ट रूपमा छानबिन समिति बन्नुपर्छ, मुद्दा दायर हुनुपर्छ, फौजदारी अभियोगमा मुद्दा चल्नुपर्छ र अहिले जिम्मेवारीमा बसेका साथीहरूलाई बाहिर राखेर त्यो प्रक्रिया नसकिने बेलासम्म बाहिरपट्टि बसेर सहयोग गर्नलाई पनि हामीले भन्नुपर्छ र यो कर्म गर्नुपर्छ। धन्यवाद।
नमानेको व्यक्ति आज एयरपोर्टबाट हात हल्लाउँदै नेपाल 170 दिनमा आइपुगेका छन्। अब हेर्नुहोस् त, अब कब्जा, देशै कब्जा गर्ने नेतृत्वमा पुगेका छन् भनेर यति बेला सामाजिक सञ्जालमा तरङ्ग मचिएको अवस्था छ। काङ्ग्रेस दुई चिरा हुने सम्भावना देखिएको छ, एउटा गगन पार्टीको गुट, एउटा शेरबहादुर देउवाको गुट।
हजुर हजुर हजुर
शेरबहादुर देउवा आइसकेपछि गगन कुमारलाई यति बेला तीन नेत्र 103 डिग्रीको ज्वरो आयो भनेर यति बेला पुराना नेताहरू काङ्ग्रेसका जति पनि छन् उनीहरूले यस स्पष्ट तरिकाले बताइरहेका छन्।
हजुर हजुर
गगनलाई झड्का लागेको छ, आइजिपी प्रहरीहरूलाई पनि यति बेला झड्का लागेको अवस्था छ।
हजुर हजुर।
यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
यो यस्तो हुन्छ क्या तपाईँको। आदरणीय मिडियाकर्मी साथीहरूलाई म राजकुमार भट्टराईको तर्फबाट धेरै धेरै नमस्कार। समसामयिक देशको परिवेश र राजनीति विषयलाई सम्पूर्ण नेपाली जनता समक्ष पुर्याइदिनु भएकोमा र मेरो शब्द पनि दुई शब्द राखिदिने मौका दिनुभएकोमा तपाईँहरू मिडियाकर्मी साथीको प्रगति, उन्नति र समृद्धिको लागि भगवान पशुपतिनाथसँग प्रार्थना गर्दछु। अब रह्यो शेरबहादुर देउबाजीको कुरा, सेन्टर पोइन्टबाट जाउँ। शेरबहादुर देउबाजी कतिचोटि प्रधान हुनुभयो? उहाँ प्रधानमन्त्री हुनुभयो 5 चोटि मिनिमम हो।
हजुर हजुर।
5 चोटि प्रधानमन्त्री हुनुभएको व्यक्ति नेपालको फेरि है। अनि त्यस्तो मान्छे 23 र 24 को जेनजी आन्दोलनबाट आफ्नो जीवनलाई बचाउनको लागि आदरणीय सेनापति अशोक राज सिग्देलज्यूको खुट्टामा ढोगेर 9 दिनसम्म हिरासतमा बसेर अनि त्यहाँबाट उन्मुक्ति पाउनुभयो र उन्मुक्ति पाउने बित्तिकै इलेक्सन भयो। सुशीला कार्कीको नेतृत्वमा 6 महिनामा चुनाव भयो। 6 महिनाभित्रमा उहाँ प्लेन चढेर सिङ्गापुर पुग्नुभयो। ओलीजी त 12-13 दिन जेलभित्र बस्नुभयो, बाउको क्रिया गर्न नै पाउनु भएन राम्रो गरी, तर उहाँ त जेलभित्र बस्नुपर्छ भनेर सिङ्गापुर पुग्नुभयो भागेर है, लुकेर।
होइन, उपचार गर्न गएको हो, उपचार गर्न गएको भन्नुभयो।
बहाना उपचार गर्ने रोयल सोल्ट खाने मान्छेलाई रोग लाग्छ,
53 वर्ष पुरानो अझ
अनि रोयल जसले मान्छेले रक्सी खान्छ उसलाई त रोगै लाग्दैन, उसलाई मेडिसिन चाहिँदैन।
होइन त सबै एआईबाट भन्छ त, एआईबाट मानव निर्मित गरेर।
त्यस कारणले गर्दा उहाँ त एक किसिमको नेपाली जनताको छातीमा लात हानेर विदेशमा भाग्ने राष्ट्रघाती प्रधानमन्त्री हुनुहुन्छ उहाँ। उहाँ राम्रो नेपाली जनताको लागि राम्रो प्रधानमन्त्री होइन, उहाँ भूतपूर्व भए पनि
होइन, उहाँ त जचाउन गएको रे। नेपालमा त अब हस्पिटलै राम्रो रहेनछ, जसलाई नेताहरूले पापाचोटि प्रधानमन्त्री भएका व्यक्ति नेपालमा योग्य हस्पिटल एउटा छैन, आस लाग्दो भरपर्दो हस्पिटल कुनै पनि छैन।
यसो
त्यसै कारणले जचाउनको निम्ति विदेश गए भन्नु मिल्छ यो?
त्यो भन्न मिल्दैन। मनाङ मुस्ताङमा हुने एउटा नेपालीको छोरोले चाहिँ सिटामल खान नपाएर तडपी तडपिकन मर्न पर्ने, 25 रुपियाँ चप्पल लगाएर आएको एउटा चाहिँ भनौँ न शेरबहादुर देउपाजी, तपाईँ चाहिँ अहिले आफ्नो अपुत सम्पत्ति भएर सिङ्गापुर जानुपर्ने एउटा मेन्टेनको लागि भनेपछि त्यो जनताको छोराको पीडा खोइ तपाईँले बुझेको? तपाईँ त नेपाली जनताको छोराहरूको नेपाली जनताको पीडा बुझ्नु प्रधानमन्त्री भएकै होइन। उहाँ त आफ्नो स्वार्थ सिद्ध, व्यक्तिगत स्वार्थ सिद्धको लागि प्रधानमन्त्री हुनुभएको, नेपाली जनताको लागि होइन।
त्यही पनि पापाचोटि, त्यही पनि पापाचोटि।
नेपाली जनताको लागि प्रधानमन्त्री भएकै होइन।
होइन, फेरि प्रहरीले के भन्नु थियो, इन्टरपोलबाट प्रहरीले पक्राउ पूर्जी जारी गरेर पक्राउ गर्न खोजिएको व्यक्ति आज हात हल्लाउँदै त्यही इन्टरनेसनल एयरपोर्टबाट भित्रिएका छन् नेपाल।
नेपाली हजुर हजुर
प्रहरीमाथि पनि त प्रश्न चिन्ह उठ्यो होला नि त यति बेला।
यसो हुन्छ क्या, हाम्रो प्रहरी प्रशासनमा हाम्रो न्याय प्रणाली र चाहिँ कानुन कार्यान्वयनमा कस्तो छ भने जो व्यक्ति प्रधानमन्त्री हुन्छ चाहे मान्छे नै मारे किन नहोस् उसलाई सुरक्षा गर्न पर्छ भनेर हाम्रो कानुनमा अर्जुन दृष्टिले लेखेको छ। जस्तो 5000 मैले मारे हो कसैले छुन सक्छ भनेर हाम्रा भूतपूर्व आदरणीय प्रचण्ड प्रधानमन्त्रीले भन्नुभएको थियो, त्यो उहाँलाई पनि हाम्रो प्रशासनले सुरक्षा गर्नु पर्यो, किनभने उहाँ त नेपालको प्रधानमन्त्री हो भूतपूर्व। त्यही भएर कानुनमा के लेखेको छ भने नि, चाहे 1 लाख नेपाली जनता मरुन्, ऊ प्रधानमन्त्री भएपछि राज्यले उसलाई सुरक्षा गर्नै पर्यो।
अनि फेरि के देखाउने, हात्तीको दुईटा दारा जस्तो भनेछ नि, देखाउने र चपाउने भने जस्तै अब हेर्नु न, इन्टरपोलले के गर्छ, प्रहरीले रेड नोट कोर्ट रेड कर्नर नोटिस जारी गर्छ, पक्राउ गर्नुपर्छ, शेरबहादुर देउवाको श्रीमान श्रीमतीलाई पक्राउ गर्न पर्यो, सिङ्गापुरबाट झिक्न पर्यो भनेर उनीहरूले पक्राउ पुरी जारी गर्छन्, अनि आएपछि छोडिदिन्छन्।
हो। हो, हजुर हजुर हजुर।
यो त्यस्तै भन्नु खोज्नु भयो तपाईँले प्रधानमन्त्री भएको कारणले?
प्रधानमन्त्री उहाँ फेरि यसो हुनुहुन्छ के, नेपाली काङ्ग्रेसको सभापति पनि हो शेरबहादुर देउवा,
अहिले त होइन नि, अहिले त कानुनमा लडाइँ परिरहेको छ, अहिलेको त, अहिले त गगनको हो नि।
होइन? भूतपूर्व सभापति त हो नि। गगन थापाको वैधानिक शेरबहादुर देउपाले मैले सभापतिबाट राजीनामा दिएँ भनेर पेपरमा सही गरेर गगनलाई बुझाएको छैन। गगन थापा आफ्नै आफ्नै तालमा डम्फु बजाउँदै हुनुहुन्छ, होइन? होइन, नेपाली काङ्ग्रेसको गगन थापा जो एउटा चाहिँ हाम्रो चाहिँ काठमाडौँ महानगरका विद्या सुन्दर साकेले भन्नुहुन्थ्यो क्या, बाख्रा चोर भनेर क्या, होइन?
हुन त फेरि हेर्नु न, उहाँकै पार्टीका भित्रका मान्छेले के भन्न थाल्यो भने नि, एउटा बाख्राको गोठ सम्हाल्न नसक्नेले पार्टी कसरी सम्हाल्ला भनेर हाँसोको पात्र बनायो, तपाईँलाई थाहा छ?
गाउँभरिका बाख्रा उहाँले यस्तो यस्तो क्या साथी, गाउँभरिका गाउँका किसानका बाख्रा सबै जम्मा गर्नुभएछ अरे। एउटा सानो मेटरमा भन्छु, गाउँभरिका किसानका बाख्रा जम्मा गर्नुभएछ र कृषि फर्मको म्यानेजर, लोन इन्चार्ज, शाखा इन्चार्ज सबै लगेर देखाउनु भएछ कि त्यो बाख्रा गोठमा मेरो बाख्रा हो भनेर, अनि लोन स्वीकृत गराउनु भएछ र 2-4 दिन।